पोखराको भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा आगोको लप्का लागेर अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। पोखरा रङ्गशालामा भइरहेको कार्यक्रममा बेलुन उडाएर उद्घाटन गर्ने क्रममा उक्त दुर्घटना भएको हो। इलेक्ट्रिक स्विच थिचेर बेलुन उडाउने क्रममा फुटेको र आगोको लप्काले लागेर मेयर आचार्य र अर्थमन्त्री पौडेलको गाला जलेको स्रोतले जनाएको छ। उनीहरू दुवैलाई उपचारका लागि अस्पताल लगिएको छ। अस्पतालका अनुसार अर्थमन्त्री पौडेल र महानगर प्रमुख आचार्यको अनुहार 5-6% जलन भएको छ। अनुहारमा जलन भएकाले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना उच्च रहेको निगरानीमा उपचार गर्नुपर्ने आवश्यकता रहेको अस्पतालले जनाएको छ। प्रारम्भिक मूल्याङ्कन अनुसार 5-6% जलेको तर अनुहारमा जलन भएकाले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेको र उच्च निगरानीमा उपचार गर्नुपर्ने आवश्यकता रहेको अस्पतालले जनाएको छ। उनीहरूको उपचारमा सघन उपचार कक्षको टोली, जलन विशेषज्ञको टोली, आकस्मिक उपचार टोली लगायतको नर्सिङ टोली खटिएको छ। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुनमा टिपेपछि बेलुन पड्किएको थियो। बेलुनमा लागेको आगोको कारण अर्थमन्त्री पौडेल र महानगर प्रमुख आचार्य घाइते भएका थिए। अर्थमन्त्री पौडेललाई उपचारका लागि गण्डकी मेडिकल कलेज शिक्षण अस्पताल लगिएकोमा थप उपचारका लागि काठमाडौँको किर्तिपुर स्थित अस्पतालमा लगिएको थियो। मन्त्री पौडेलको दुवै हात, अनुहार र घाँटी आसपासमा क्षति पुगेको जनाइएको छ। महानगर प्रमुख आचार्यलाई उपचारका लागि फिस्टेल अस्पताल लगिएको, थप उपचारका लागि काठमाडौँ ल्याइएको थियो। महानगर प्रमुख आचार्यको अनुहार तथा गालामा क्षति पुगेको छ। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।